मान्य सदस्यहरू, व्यवस्थापिका संसदको आजको बैठकको कारवाही प्रारम्भ हुन्छ। सर्वप्रथम विनियोजन विधेयक 2074 को विभिन्न शीर्षकहरूमाथिको छलफल जारी रहन्छ। यसै क्रममा जनसङ्ख्या तथा वातावरण मन्त्रालय, पशुपन्छी विकास मन्त्रालय, भूमि सुधार तथा व्यवस्था मन्त्रालय, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, महिला बालबालिका तथा समाज कल्याण मन्त्रालय, युवा तथा खेलकुद मन्त्रालय, रक्षा मन्त्रालय, वन तथा भू संरक्षण मन्त्रालय र वाणिज्य मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकहरूमाथि समूहीकृत रूपमा छलफल प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, व्यवस्थापिका संसद नियमावली 2073 को नियम 150 को उपनियम 1 को खण्ड ख बमोजिम जनसङ्ख्या तथा वातावरण मन्त्रालय, पशु पन्छी विकास मन्त्रालय, भूमि सुधार तथा व्यवस्था मन्त्रालय र वाणिज्य मन्त्रालयको विनियोजन शीर्षकहरूमा मान्य श्री डिल्ली प्रसाद काफ्लेको र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, महिला बालबालिका तथा समाज कल्याण मन्त्रालय, युवा तथा खेलकुद मन्त्रालय, रक्षा मन्त्रालय र वन तथा भू संरक्षण मन्त्रालयको विनियोजन शीर्षकहरूमा मान्य श्री प्रेम सुवालबाट खर्च कटौतीको प्रस्तावहरू प्राप्त हुन आएको छ। मान्य सदस्यहरू, अब खर्च कटौती प्रस्तावका प्रस्तावक मान्य श्री डिल्ली प्रसाद काफ्लेलाई आफ्नो खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्दै आजको लागि निर्धारित विनियोजन शीर्षकहरूमाथिको छलफलमा समेत भाग लिन समय दिन्छु। समय 5 मिनेट।
सम्माननीय सभामुख महोदय, आज हामी विनियोजन शीर्षकको विभिन्न विषयहरूमाथि को छलफल अन्तर्गत हामीले केही मन्त्रालय शीर्षकमा खर्च बढी भयो भनेर खर्च कटौतीको प्रस्ताव राखेका छौँ र खर्चलाई व्यवस्थित गर्न र देशलाई समृद्ध बनाउन हाम्रा केही विनियोजनमा छुटेका विषयहरूलाई हामीले यहाँ हुनुपर्ने भनेर राखेका छौँ। जनसङ्ख्या तथा वातावरण मन्त्रालय स्वच्छ एवं स्वास्थ्य वातावरण सिर्जना गर्न स्रोत साधनको वैज्ञानिक प्रयोगमा ध्यान नदिएको हाम्रो यो विनियोजनमा, हरियाली विकास अवधारणालाई अघि बढाउन नसकेको, जनसङ्ख्या विकास र वातावरण बीच तादाम्यता कायम गर्न नसकेको, जलवायुमा प्रदूषण बढाउने देशहरूको विरोध नगरेको, विनाशकारी हतियार उत्पादन व्यापार गर्नेको विरोध नगरेको, अहिलेसम्म नेपालमा नवीकरणीय ऊर्जा बनाउने नीति ल्याउन नसकी विदेशीको सौर्य ऊर्जा आयात गरेर देशलाई परनिर्भर बनाउने व्यवस्था भएको र पशुपन्छी सम्बन्धमा दुधजन्य पदार्थ, मासु, फुल उत्पादनमा आत्मनिर्भर बनाई कुपोषण हटाउन नसकेको, पशुपन्छीमा लाग्ने रोगहरूको रोकथाम, नियन्त्रण, उपचारलाई प्रभावकारी बनाउन नसकेको, पशुपन्छी पालन व्यवसायीहरूको नाममा ससाना किसानहरूलाई समाप्त पार्ने काम गरेको, छाडा चौपाया जनावरलाई नियन्त्रण गर्न नसकेको, पशु आहारको लागि चरण क्षेत्रको विकास गर्न नसकेको, आत्मनिर्भर एवं पोषण सुरक्षा सहितको स्वास्थ्य सुसम्प्रभुता उन्मुख मुलुक बनाउन नसकेको, अनुसन्धान केन्द्र उदाहरणको लागि जुम्लाको गोठीचौर, जुम्लालाई विशेषज्ञ चिकित्सक अनुसन्धानकर्ताको प्रभावकारी व्यवस्था र चरण पोषणको व्यवस्था गर्न नसकेकोले त्यहाँ पालिएका भेडा बाख्राहरू दैनिक अनुसन्धान गर्ने वैज्ञानिक नभएर त्यसको उत्पादनमा निकै कमी आएको छ। र भूमि सुधार सम्बन्धमा जोतालाई जमिन वितरण गरी कृषि उत्पादन बढाउन नसकेको, जोताको वारेस नभएर सामन्त वर्गको ज्यावल भएर कमैया हरुवा चरुवा गोठालोलाई जमिनको जोता हक नदिएको, भारतसँग नेपालको सिमाना नाम नक्सा गरी सीमा अतिक्रमण नरोकेको र सीमा स्तम्भ संरक्षण र व्यवस्थापनमा पुनः स्थापना नगरेको, भूमि प्रशासन सेवामा भइरहेको भ्रष्टाचार र अनियमिततामा संलग्न भएकालाई कडा कारवाही गर्ने व्यवस्था नभएको, सरकारी सार्वजनिक र प्रति जग्गाको अभिलेख राखी संरक्षण गर्ने व्यवस्था नभएको, सतलज लगायतका विदेशी कम्पनीको नाममा हजारौँ रोपनी जग्गा खरिद गर्न अनुमति दिने भएको, जमिनमाथिको हदबन्दीको कानुनलाई लागू गर्न नसकेको र हदबन्दीभन्दा बढीको जमिन गरिब किसानलाई वितरण गर्न नसकेको र भूपरिवेष्टित मुलुक नेपालको पारवहन अधिकार प्रत्याभूत गर्न नसकेको, पारवहन अधिकार हनन गरी भारतले नेपाल विरुद्ध 6 महिना नाकाबन्दी गर्दा समेत विकल्प नपहिल्याएको, अत्यावश्यक वस्तु तथा सेवा स्वदेशमा पर्याप्त उत्पादन गरी आयात घटाउन नसकेको, नेपाली वस्तु निकासी गर्न स्वदेश र विदेशका कूटनीतिक नियोगहरूलाई परिचालन गर्न नसकेको, गुणस्तरहीन मिसावट म्यान नआएको कम तौलका वस्तु उत्पादन र बेचबिखनमा रोक लगाउन नसकेको, कालोबजारी र कृत्रिम अभावलाई रोक्न नसकेको, नेपाली उत्पादनलाई विदेशमा निर्यात गर्ने अलैँची, अदुवा, स्याउ, सिमी, मसुरो, सुपारी, जडीबुटी लगायत उपजहरूलाई नीतिगत नीति बनाई निर्यात गर्न नसकेको, यी हामीले खर्च कटौती यस कारण गर्नुपर्छ भनेर हामीले कारण पेश गऱ्यौँ र यी कारणहरूलाई सम्माननीय सभामुख महोदय मार्फत यस सम्मानित संसदमा अनुमोदन गरिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ र हाम्रा अरू साथीहरूले राख्नुहुने विरोधको खर्च कटौतीको सूचनालाई प्रस्तावलाई म समर्थन गर्दछु। र साथै हामीले यहाँ भन्नुपर्दा हाम्रो देश हिमाल, तराई र पहाड भएको ठाउँ हो र हामीसँग दक्ष जनशक्ति हुँदाहुँदै पनि पहिलो कुरा दक्ष जनशक्ति विदेश पलायन भएको र सरकारले त्यसलाई रोक्न नसकेको, दोस्रो कुरा भएका पनि आफूले काम गर्न सरकारले खटाएका ठाउँहरूमा गएर सेवा नदिने गरेको हुँदा दुर्गमका धेरै जस्तो यी सम्बन्धित मन्त्रालयका कार्यालयहरूमा त्यहाँ कर्मचारीहरू जाँदैनन्, त्यहाँ जनताले सेवा पाउँदैनन् र त्यहाँको उत्पादन र अन्य सबै सम्बन्ध क्षेत्रमा अलपत्र व्यवस्था भएको हुँदा राज्यको रकम खर्च हुँदैन र खर्च समयमा खर्च नभएकै कारणले आर्थिक दुरुपयोग भएर देशले सधैँ ऋणमा विकास निर्माण खर्च गरेर बाँचिरहनु पर्ने अवस्था आएको हुँदा यस्तो यी तत्व्यवस्थालाई नेपाल सरकारले अगाडि बढाउनेछ भन्ने विश्वासका साथ बिदा हुन्छु। धन्यवाद।